यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सुन प्रकरणको अनुसन्धान गर्न राजस्वले गठन गर्यो दुई छुट्टै समिति। केन्द्रीय सदस्यलाई जित गङ बस्नेतको प्रश्न, मुलुकका ठूला काण्डमा नबोलेर आफ्नै पार्टी सभापति खुइलाइरहने हो। सुन तस्करीमा बिना प्रमाण महराको नाम जोडिएकोमा रेखा शर्माको आपत्ति। ललित निवास जग्गा प्रकरण महँगा वकिलका दलिलले हिरासत मुक्त होलान् त आरोपी, यसबारेमा सम्पूर्ण जानकारी। प्रदीप पौडेलको प्रस्ताव, प्रतिनिधि सभा 201 र राष्ट्रिय सभा 35 सदस्यीय बनाऊ। सुन प्रकरण अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, सांसद शर्माको भनाई। योजना कटौती गरिएको भन्दै उच्च अदालतमा पेश परेको उजुरीमा अन्तरिम आदेश। रेखा शर्माले गरिन् मन्त्री परिषदका निर्णय सार्वजनिक। प्रधानमन्त्री प्रचण्ड चारैतिरबाट घेराबन्दीमा। कुनै दल वा शक्ति केन्द्रको दबावमा नपरी सुन प्रकरणको अनुसन्धान हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको आश्वासन। सुन प्रकरणको छानबिनलाई निष्कर्षमा पुर्याउन गृहमन्त्री श्रेष्ठको निर्देशन। सभापति चुन्न सबै क्रियाशील सदस्यले मत दिने व्यवस्था गर्ने प्रदीप पौडेलको भनाई। र प्रतिनिधि सभाको बैठकबाट नेकपा एमाले फेरि माग्यो गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। एकपछि अर्को काण्डमा सरकारले प्रवेश पाउँदै के टुङ्गो लगाउला त सुन तस्करीबारे को को छन् मिलिमतोमा? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 100 किलो सुन बरामद प्रकरणबारे विस्तृत अध्ययन गर्न राजस्व अनुसन्धान विभागले छुट्टै समिति गठन गरेको छ। सुनबारे विस्तृत अनुसन्धान गर्न राजस्वले अनुसन्धान अधिकृत तोकेको विभागका महानिर्देशक नवराज ढुङ्गानाले बताएका छन्। उनका अनुसार राजस्व र प्रशासनका निर्देशकहरू सहितको 4 सदस्यीय अनुसन्धान अधिकृत तोकिएको हो। समितिले सुन तस्करी प्रकरणबारे विस्तृत अनुसन्धान गर्नेछ। यस प्रकरणमा हालसम्म 10 जना पक्राउ परिसकेका छन्। तीमध्ये 6 जनालाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले अनुमति दिइसकेको छ। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा सुन भित्राउने जो कोही भए पनि कारवाही हुने बताएका छन्। आज शुक्रबार बिहान सो विमानस्थलको अध्यागमन विभाग र भन्सार कार्यालयको अनुगमन गरेपछि उनले सो चेतावनी दिएका हुन्। त्यस अवसरमा सञ्चारकर्मीहरूले सुन तस्करीमा बालकोट, बालुवाटार र बुढा नीलकण्ठको पनि मिलोमतो हुने गरेको छ नि भन्ने प्रश्न गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र अपराध अनुसन्धानमा आफूले कुनै कोट, टार वा पार्टी नहेर्ने जवाब दिएका छन्। उनले सुनको अवैध धन्दा जस्ता आपराधिक क्रियाकलाप आगामी दिनमा पुनरावृत्ति नहुने गरी नयाँ योजना ल्याउने घोषणा समेत गरेका छन्। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सुन तस्करी लगायतका अपराध नियन्त्रण गर्न सरकारले सचेतना, सावधानी र गम्भीरता अपनाउन नसकेको स्वीकार गर्दै आइन्दा त्यस्तो अवस्था आउन नदिने दृढता व्यक्त गरेका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार लगायतका गतिविधिलाई अन्त्य गर्ने अभियान सुरु गरेको र त्यसलाई निष्कर्षमा पुर्याएर छाड्ने समेत दोहोऱ्याएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले आफूलाई सुन प्रकरणमा मुछिएको भनेर प्रश्नै गर्न नमिल्ने जिकिर समेत गरेका छन्। आफूलाई भ्रष्टाचार विरुद्ध अभियानबाट हच्काउन सो प्रकरणमा मुछ्ने प्रयास गरिएको उनको जिकिर थियो। उपप्रधानमन्त्री श्रेष्ठले भने, अहिले जोसुकै भए पनि अब अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो मुख्य विमानस्थल हो। यसले 5-6 वटा कुरामा हामीलाई असर पार्छ। उपप्रधानमन्त्री श्रेष्ठले यो सो सुन प्रकरणबारे छानबिन गर्न भन्सार विभागले समिति गठन गरेको उल्लेख गर्दै नै छानबिनको काम गर्ने र त्यसमा सघाउ पुर्याउनका लागि सम्बन्धित निकायलाई आफूले निर्देशन दिएको पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले महामन्त्री गगन कुमार थापालाई सभापति र संसदीय दलको नेता बन्ने मनस्थिति बदल्न आग्रह गरेका छन्। शुक्रबार केन्द्रीय समिति बैठकमा आफ्ना धारणा राख्दै नेता कार्कीले शेरबहादुर देउवालाई सभापति र संसदीय दलको नेताबाट हटाउने मनस्थितिबाट बाहिर निस्कन महामन्त्री थापालाई आग्रह गरेका हुन्। लामो समय सभापति देउवाको पक्षमा बोलेका नेता कार्कीले महामन्त्री थापाप्रति आक्रोश पोखेका थिए। अहिलेको आवश्यकता सभापति र संसदीय दलको नेता बदल्ने हो, यो सम्भव र उचित छ। यो बाटोमा गएर काङ्ग्रेसलाई कहाँ पुर्याउन सक्छौँ? यो बाटोमा जाने मनस्थितिमा भएर करेक्सन गरौँ। सभापति भनेको व्यक्ति होइन, संस्था हो। सभापतिलाई कमजोर बनाएर काङ्ग्रेस बलियो हुन सक्दैन। गणेशमान सिंहले प्राप्त गरेको पद त्याग्नुभयो, त्यसले हामीलाई आदर्शतर्फ डोर्याउँछ। सभापतिको नेतृत्वमा स्थानीय तह, प्रदेश र केन्द्रमा पहिलो पार्टीको रूपमा स्थापित भएको छ। त्यो सभापतिलाई सम्मान गर्ने संस्कृति विकास गर्नुपर्छ। नेता कार्कीले विपक्षी दलहरू आक्रामक ढङ्गले सङ्गठन निर्माणमा जुटेकाले काङ्ग्रेस भने अलमलमा परेको बताएका छन्। हाम्रा विपक्षीहरू आक्रामक ढङ्गले सङ्गठन निर्माणमा मैदानमा ओर्लिएका छन्। हामी अलमलमा छौँ। हामी उल्टो बाटो हिँडिरहेका छौँ कि भन्ने चासो छ। हामी उल्टो बाटो नहिँडौँ, सुल्टो बाटो हिँडौँ। हाम्रा प्रतिकूलता र चुनौतीलाई अवसरमा परिणत गरेर काङ्ग्रेसलाई एक ढिक्का बनाएर पार्टीलाई पुनर्जागृत गर्न सक्छौँ। सूक्ष्म रूपले छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ। हाम्रा प्राकृतिक र चुनौतीका चाङलाई बिर्सेर अगाडि बढाएर काम गर्ने कुरो गर्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डा आर्जु राणा देउवाले पार्टीलाई सार्वजनिक रूपमा आलोचना नगर्न आग्रह गरेका छन्। शुक्रबार केन्द्रीय कार्य समिति बैठकमा आफ्नो भनाइ राख्दै डा राणाले राजनीतिक गर्न कलियुगदेखि नै असहज अवस्था भएको बताउँदै पार्टीलाई सार्वजनिक रूपमा आलोचना नगर्न आग्रह गरेका हुन्। आफ्नो पार्टीलाई सार्वजनिक रूपमा आलोचना गर्न छोड्नु पर्यो। राजनीति भनेको असहज स्थिति हो। दापर युग र त्रेता युगमा पनि राजनीतिक सहज थिएन। अहिले कलियुगमा आएर हामीले राजनीति गर्नलाई असहज हुन्छ भन्ने डराएर बस्ने हो भने मैदान छोडेर जानु पर्यो। साथै डा आर्जु राणाले महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले ल्याएको राजनीतिक दस्तावेज एनजिओको विश लिस्ट रहेको टिप्पणी गरेका छन्। काङ्ग्रेस भनेको यो देशमा एजेन्डा सेट गर्ने पार्टी हो। नेपालको अर्थतन्त्र कस्तो हुने, समाजलाई कता लैजाने, राजनीतिलाई कुन दिशातिर लैजाने भन्ने एजेन्डा सेटिङ गर्ने पार्टी हो। तर यसपटकको महामन्त्रीहरूको प्रतिवेदनमा देशलाई दूरगामी असर राख्ने त्यस्तो एजेन्डा देखिएन। उनले भनिन्, महामन्त्रीहरूको प्रतिवेदन चाहिँ एउटा राजनीतिक दस्तावेज हुन्छ होला भन्ने सोचेको थिए, तर उहाँहरूले ल्याउनु भएको दस्तावेज राजनीतिक दस्तावेज भन्दा पनि एउटा एनजिओको विसल जस्तो देखिएको छ। त्यस्तै उनले समानुपातिकबाट आएका महिलाहरूलाई असक्षम घोषणा गरिएकोमा आपत्ति जनाएका छन्। निर्वाचन आयोगले 30% महिला उठाउनै पर्छ भनेको छ। हाम्रो पार्टीको प्लान के हो? अहिले आवाज उठ्यो कि समानुपातिकमा आएकाहरू काम लाग्दैनन्, त्यस्तो भए हामी महिला काम लाग्दैनौँ त, उनले आक्रोश हुँदै भनिन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सांसद सूर्य थापाले गृहमन्त्री राणकाजी श्रेष्ठको राजीनामा माग गरेका छन्। 1 क्विन्टल सुन तस्करीको छानबिनलाई प्रभावकारी बनाउनका लागि श्रेष्ठले राजीनामा दिनुपर्ने थापाको तर्क छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यसमा गृहमन्त्रीजीले जवाबदेही भएर छानबिन प्रभावित नहोस् भने स्वनिलम्बन राजीनामाको घोषणा गर्न अत्यन्त ढिलो भयो। हवाई यात्राको क्रममा गौरचन एयरपोर्टमा प्रयास सधैँभरि प्रतिनिधि सभा सदस्यको लोगो लगाएर म आम यात्रु जसरी सुरक्षा चेक जाँच गराउँछु, कहिलेकाहीँ VIP कक्षतर्फ अलिक लामो प्रतीक्षाको लागि पनि जान्छु, तर सुरक्षा जाँचको प्रक्रिया पुरा गरेर मात्रै। त्यसक्रममा कलम, मोबाइल र पेटी समेत खोलेर छुट्टै ट्रेमा देखाउन र एक्सरे मेसिनमा राख्न लगाइन्छ। त्यसो गर्नु संवेदनशील सुरक्षा प्रयोजनले सही नै हो भनेर सहयोग गर्दै आइरहेको छु। उनले गृहमन्त्री श्रेष्ठले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताए। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीले सङ्घीय गणतन्त्र र संविधानको रक्षा गर्दै समाजवादी रूपान्तरणको बाटोमा अगाडि बढ्ने मुख्य राजनीतिक कार्यभार तय गरेको छ। पार्टीको केन्द्रीय सचिवालय बैठकले सङ्घीय गणतन्त्र र संविधानलाई कमजोर बनाउने प्रयास भइरहेको भन्दै समाजवादको आधार निर्माणका लागि अगाडि बढ्ने निष्कर्ष निकालेको हो। समाजवादीले सत्ता गठबन्धनलाई सहमति अनुसार 5 वर्ष लैजानुपर्नेमा जोड दिएको छ। सत्ता गठबन्धन बलियो बनाउन अहिलेको आवश्यकता हो। उपमहासचिव प्रकाश ज्वालाले भने पार्टी अध्यक्ष माधव कुमार नेपालले बिहिबार बैठकमा बोल्दै समाजवादको आधार तय गरेर अगाडि बढाउनु पर्ने जोड दिए। उनले सँगै गणतन्त्र र संविधानको रक्षा भए मात्र समाजवादको बाटोमा अगाडि बढ्न सकिने निष्कर्ष सुनाएका छन्। समाजवादी मोर्चालाई बिस्तारै गरी जिल्ला तहसम्म अभियानका रूपमा लैजानुपर्छ। उनले भने त्यसको समाजवादको बाटो तय गर्न थप मद्दत गर्नेछ। नेपालले वृहत वामपन्थी एकता हुनुपर्छ भन्नेमा प्रष्ट हुनुपर्ने बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको अवसरवादका कारण नेकपा विघटनको अवस्थामा पुगेको आरोप समेत लगाएका छन्। नेकपा एमालेको मूल नेतृत्व दक्षिणपन्थी अवसरवादको शिकार हुँदा कम्युनिस्ट आन्दोलनलाई क्षति पुगेको छ। नेपालको भनाइ थियो, केपी ओलीको संसद विघटन गर्ने उल्टो यात्राका कारण समाजवाद स्थापना गर्ने अवसर गुमेको छ। मंगलबार र बुधबार गरी 5 घण्टा धारणा राखेका वरिष्ठ नेता झलनाथ खनालले पनि वामपन्थी एकतालाई विशेष जोड दिएका छन्। विरोध वामपन्थी एकतापछि बन्ने सरकारले मात्र राजनीतिक स्थिरता दिने उनको धारणा छ।